क्लास 2। आज यो पहिलो अनलाइन क्लासमा तिमीहरूलाई धेरै धेरै स्वागत। अनि तिमीहरूले यसरी एक क्लासदेखि अर्को क्लासमा गएकोमा तिमीहरूलाई धेरै धेरै बधाई छ यो नयाँ क्लासमा। अनि लास्ट विक, अस्तिको हप्ता मैले तिमीहरूलाई क ख ग अ आ हरू लेख्नु भनेको थिएँ, तिमीहरूले लेख्यो होला। अनि आज हामी एउटा स्टोरी, कथा, एउटा राम्रो कथा छ जो छ पार्ट नम्बर 2 मा। पार्टलाई हामी इङ्ग्लिसमा च्याप्टर 2 पनि भन्दछौँ। यो कथा छ, यसको शीर्षक छ काबुली र बाँदर। यो छ पेज नम्बर 8 मा, पेज नम्बर 8 मा छ। यो बुकको नाम हो साहित्य रश्मि भाग 2। अनि यो कथा एकदमै राम्रो छ, जो हाम्रो एकदमै हाम्रो लेखक, महान लेखक पारसमणि प्रधानज्यूले लेख्नु भएको हो, जो यहाँ कालिम्पोङमै जन्मिनु भएको एउटा महान लेखक हो। एक दिन म तिमीहरूलाई उहाँको चित्र पनि देखाउने छु ल, त्यो लेखकको चित्र पनि म तिमीहरूलाई देखाउने छु। अनि यो कथाको शीर्षक छ काबुली र बाँदर। बाँदर भन्ने एनिमल हो एउटा, जो हामी यहाँ बुकमा पनि छ। अघि बिहानै मैले तिमीहरूलाई यो पेजको फोटो पठाइसकेको छु। त्यहाँ तिमीहरू यो चिर परिचित बाँदरलाई त हामी नानीहरू सबैले नै चिन्छौँ, बरु अरू एनिमल्सहरू हामी, अरू पशुहरू हामी प्रायः चिन्दैनौँ होला, तर हामी बाँदरलाई चाहिँ हामी सबैले चिन्ने गर्छौँ। कोही कोही बेला त यहाँ स्कुलमा पनि तिमीहरूलाई हाई हेलो भन्नु आउँछ, होइन र? अनि बाँदर जाति जो हामी तिमीहरूले यसरी सिलगढीतिर जाँदा, गान्तोकहरू दार्जिलिङहरू जाँदा यहाँ तलनिर ठुलो खोला छ, सायद तिमीहरू चिन्छ होला, त्यस खोलालाई टिस्टा खोला भन्छौँ। त्यस खोलाको छेउछाउमा पनि तिमीहरूले बाँदरहरू रियलमा नै देख्न सक्छौ। आफ्नो अगाडि नै त्यहाँ बाँदरहरूलाई तिमीहरूले साक्षात रूपमा अगाडि देख्न सक्छौ है। ती बाँदरहरू नानी तिमीहरू जस्तै चकचके हुन्छन्, होइन र? अनि अब बाँदरदेखि हामी काबुलीतर्फ। काबुली भनेको कुनै मानिसको नाम होइन, काबुली भनेको एक जातका मुसलमान हुन्। काबुली भनेको त एउटा मुसलमान मानिस पो रहेछ। जस्तै अहिले तिमीहरूले आफ्ना साथीहरूलाई नाम सोध, ती सरनेमसँगै सोध्नु, उसको जात के हो भनेर सोध। आफ्ना साथीहरूको नामहरू तिमीहरूलाई थाहा होला। कसैले यस्तो यस्तो फलानु फलानु, म भुटिया, म लेप्चा, म शेर्पा, कसैले मेरो नाम यस्तो, म तामाङ, म छेत्री, म बाहुन, यस्ता धेरै छन् जातहरू, हाम्रा जातहरू। त्यसरी नै मुसलमानका एउटा जात रहेछ काबुली। अनि तिनीहरू काबुल देशमा बस्छन्। काबुलीहरू व्यापार गर्छन्, ती बलिया हुन्छन् अरे। तिनीहरू यो काबुली भन्ने मानिसहरू कहाँ बस्दो रहेछ त? यिनीहरू काबुल देशमा। काबुल देश कहाँ छ त? काबुल देश, काबुल एउटा देश होइन, काबुल भन्ने अफगानिस्तानमा एउटा ठाउँ छ, त्यहाँ बस्दा रहेछन्। अफगानिस्तानको क्यापिटलै हो यो काबुल भन्ने, त्यहाँ बस्दा रहेछन् यी काबुलीहरू। यो काबुल देशमा बस्छन् अरे। काबुलीहरू व्यापार गर्छन्। के गर्दछ त काबुलीहरूले? यिनीहरूले सरकारी काम होइन, तर यिनीहरूले बिजनेस गर्दो रहेछन्। व्यापारहरू, के के कुराहरू बेच्नुलाई नै व्यापार भनिन्छ। सागसब्जी बेच्नुलाई पनि व्यापार भनिन्छ, लुगा बेच्नुलाई पनि व्यापार भनिन्छ, अनि होटेलहरू खोल्नु पनि सबै व्यापार हो। त यी काबुलीले पनि व्यापार गर्दो रहेछ।
ती बलिया हुन्छन्। काबुली कस्तो हुन्छ रे? काबुली बलिया हुन्छन् भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा तस्बिर बनिन्छ, एउटा इमेज बनिन्छ। कस्ता? अग्ला, बलिया, हष्टपुष्ट, हातहरू ठुल्ठुलो, अग्लो मानिस, ठुलो डालको मानिस, बलियो मानिस, बलिया, हेर्दै बलियो मानिस हाम्रो आँखाको अगाडि एउटा तस्बिर बनेर आउँछ। तिमीहरूले पनि देखेका होला मुसलमानहरू जो टाउकोमा सानो टोपी लाएका, मुसलमानहरूले प्रायः टोपी लाउँछ अनि तिनीहरू हेर्दा नै बलिया खालका हुन्छन्। एक दिन एउटा काबुलीले एउटा लुगामा केही टोपीहरू पोको पारी काँधमा बोकेर गाउँको हाट बजारमा बेच्न लगिरहेको थियो। एक दिन अरे एउटा काबुली, यस्तै एउटा मुसलमान जातिको मानिसले, उसले चाहिँ के बेच्दो रहेछ त? उसले चाहिँ टोपीहरू बेच्दो रहेछ, टोपी मात्र बेच्दो रहेछ। अनि उसले एउटा झोलामा पनि होइन, अहिले त हामी त हाट बजारमा सब्जी ल्याउनु जाँदा पनि दामी राम्रो राम्रो झोलाहरू बोकेर जान्छौँ, तर बिचराले त एउटा लुगामा भनौँ भने एउटा च्यादर भनौँ, बेडसिट भनौँ, त्यस्तोमा उसले थुप्रै लुगा टोपीहरू पोको पारेछ। त्यो पोको पार्नु भनेको त्यहाँ हालेर डल्लो पारेर ऊ बोकेर गाउँको हाट बजारमा बेच्न लगिरहेको छ। हाट बजार भनेको जहाँ सबै थोक हामी सस्तो सस्तोमा पाउँछौँ, एकै ठाउँमा सबै कुरो हुन्छ, सब्जी पनि हुन्छ भने लुगाहरू पनि हुन्छ भने खानेकुरा पनि सबै त्यस ठाउँमा हुन्छ। मानिसहरूले किन हाट बजार मन पराउँछ? हाम्रो पनि यहाँ छ, मेन रोड छोडेर तिमीहरू अलिक तल, अलिकति तल गयौ भने, मेन रोडदेखि अलिक तल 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 गयौ भने हाम्रो पनि यहाँ हाट बजार छ, जो चाहिँ बुधबार अनि शनिबार लागिन्छ। मानिसहरू किन हाट बजार रुचाउँछन्? किनभने हाट बजारमा हामीले चाहिएको मूल्यमा सस्ता सस्ता चिजहरू पाउँछौँ। अनि त्यो काबुली जङ्गलको बाटो हिँड्दा हिँड्दा उसलाई थकाइ लाग्यो। अब त्यति बेला त सडकहरू थिएन, होइन र? सडकहरू थिएन, उनीहरू हिँड्न पर्थ्यो। अहिलेको जस्तो गाडीहरू थिएन, अहिलेको जस्तो सुविस्ताहरू पनि थिएन। ऊ जङ्गलको बाटो हिँड्दा हिँड्दा त्यो टोपीको भारी पनि थियो, अनि उसलाई धेरै थाक्यो। दिन पनि निकै गरम थियो। भन्नुको मतलब गरमको दिन, समर सिजन रहेछ। गरममा त त्यसै नै मानिसहरू थाक्छन्, गरमले नै थाक्छ मान्छे। अनि पसिनाले निथ्रुक्क भिजेको काबुली थकाइ मार्नको निम्ति एउटा रुखको छायामा बस्यो। रुखको छायामा भन्नुको मतलब रुखको स्याडोमा। रुखको छाया त साह्रै शीतल हुन्छ, यो त सबैलाई थाहा भएकै कुरो हो, होइन र? यसरी गरम महिनामा यसरी पसिनाले निथ्रुक्क भनेको पुरा भिजेको रहेछ उसको शरीर। यसरी जिउबाट पसिना निस्क्यो भने मानिसलाई त्यसै पनि थकाइ लाग्छ। जिउबाट एउटा एनर्जी नै जान्छ यसरी जिउबाट यसरी पसिनाहरू निस्किँदा मानिसको। गरम महिनामा त मानिस त्यसै नै गरमले थाक्छ। अनि ऊ त हिँडिरहेको पनि थियो काबुली। अनि एउटा रुखको छायामा बस्यो। रुखको छाया, स्याडोमा, धेरै जहाँ धेरै हामीलाई शीतल लाग्छ, रुखको छाया हामी सबैलाई मनपर्ने गर्छ। शीतल छाया पाएर थाकेको काबुली भुसुक्क निदायो। त्यो शीतल छाया हुन्छ रुखको मुनि, त्यो छाया धेरै नै शीतल हुन्छ, साथसाथै चिसो हावा चल्दा त त्यो काबुलीलाई त धेरै मजा लागेछ। ऊ त त्यहाँ त भुसुक्क थाकेर, भुसुक्क भनेको डिप स्लिपमा एकदमै निदाएछ, गहिरो निन्द्रामा ऊ पुगेछ। लौ त आज यहाँसम्म नै गरौँ ल। तिमीहरूले यो स्टोरी पढ्ने। Thank you very much.